सधैँभरि के अरे चराउन ल्याउनुहुन्छ?
सधैँभरि ल्याउँछ, सधैँभरि ल्याउँछ।
सधैँभरि
कुकुरको डर हुन्छ, न्याउरी मुसाको डर हुन्छ, चिलको डर हुन्छ, कौवाहरूको डर हुन्छ।
भन्नाले यहाँ चराउँदा डर कि के अरे घरमा राख्दा?
यहाँ चढाउँदाखेरि हेर्नुपर्छ कि तिनीहरू आउँछ। घरमा त ऊ बिरालोले खान्छ, उसले खान्छ, कुकुरले खान्छ।
ए कुखुरा चारैतिर चरिरहेको छ तपाईँहरूको होइन? चराइराख्नु भएको छ कति भयो?
ए भयो नि 10-15 वर्ष भयो, वर्ष भइसक्यो।
10-15 वर्ष भइसक्यो। ओहो, अहिले कति वर्ष हुनुभयो हजुर?
अहिले म त भयो नि, म 2 सालको जन्म, 2 सालको 80 वर्ष, 4 सालको, 4 सालको 78 वर्ष।
भनेपछि 80 वर्ष। हजुर कति वर्ष? 4 साल भनेपछि हजुर 78 वर्ष है। कति जति छन् तपाईँको कुखुरा?
कुखुरा अहिले होला 30-35वटा होला। अनि गहुँ चामल मिलाएर
ल्याउँछ।
ए चारो पनि दिनुहुन्छ?
ल्याउँछ, चारो दिन्छ।
खोइ हेरौँ त।
खै गहुँ चामल देखाउन यहाँ।
ल लु
यहाँ होइन? ल भनेपछि यो बेला बेलामा चारो पनि दिने गर्नुहुन्छ?
चारो पनि दिनुपर्छ। यो गहुँ चामल, यो गहुँ चामल, भात पनि ल्याउँछ, भात
भात पनि ल्याउँछ, भात पनि दिनुपर्छ।
ए भात पनि दिनुपर्छ।
पनि दिन्छु।
घरमा पालेको कुखुरा र अहिले यो छोडेर अनि यहाँ बसेर रुँगेर चाहिँ पालेकोमा चाहिँ के फरक हुँदो रहेछ?
धेरै फरक हुन्छ नि। घरमा बस्यो भने त कति आधा नै खाइसक्छ कुकुर बिरालोले।
ए
अब यहाँ आफू बस्यो भने त खाँदैन, यसो आफूले चारोतर्फमा नजर लाउँछ।
अनि यहाँ यसरी चरेको चाहिँ फस्टाउँछ त कुखुरा?
फसाउनु के दाना दिन्छ, खान्छ नि, किरा फटेक्रा के के खान्छ कि यिनीहरूले।
ए किरा फटेर खाएको।
अनि घरमा पाउँदैन, यहाँ धेरै खानु पाउँछ मजाले।
घरमा झन् खान पाउँदैन,
घरमा त बिगारिदिन्छ, खाइदिन्छ।
ए भनेपछि
पानी पनि दिनुपर्छ, पानी पनि बोतलमा ऊ 4 खेप 5 खेप ल्याउँछ घरदेखि। ए पानी यस्तोमा लगाएर दिन्छ।
ल एकछिन ल एकछिन।
ए खोपमा कसरी बस्छ भन्नु।
यसमा चाहिँ पानी हाल्नुहुन्छ अनि उनीहरूलाई बोलाउनुहुन्छ?
पानी हजुर, अनि बोलाउँछ, आफै आएर खान्छ, बोकेर ल्याउँछ। ऊ भारी हो, भारी हो, यसमा बोकेर ल्याउँछ।
ए यसमा यो चाहिँ मान्छेहरूलाई कहाँ कहाँ त यहीँ लिन आउँछन् कि घरमै किन्न आउँछन् कि कहाँ कहाँ बेच्ने गरेको छ?
ए घरैमा आउँछ, घरैमा आउँछ,
ए
बेच्नु लाँदैन,
बेच्नु लाँदैन, घरैमा आउँछ।
त्यो किलो कसरी छ यतातिर?
900 रुपियाँ किलो।
एउटा चल्ला, सानो चल्लालाई चाहिँ अब भनौँ न 1.5-2 किलो हुनलाई चाहिँ कति समय लाग्छ?
अब खै लाग्छ नि, वर्ष दिन लाग्छ, वर्ष दिन लाग्छ।
वर्ष दिन लाग्छ। अनि भनेपछि 2 किलो भयो भने 1800 आयो।
अनि
खर्च चाहिँ कति लाग्ने रहेछ?
खर्च त खै बेग गिन्ती के ल्याउँछ नि, लाग्छ होला नि।
अब अलिअलि मिहिनेत पनि लाग्यो, यो गहुँहरू पनि दिनुहुन्छ।
खर्च त गरेको छैन, अलिअलि मेहनत लाग्यो, तर दिन्छ। 10 किलो 9 किलो यसरी किन्छ। चामल फेरि ल्याउँछ।
फेरि तुरेपछि फेरि ल्याउनु पर्छ।
त्यो चाहिँ हिसाब गरेर आएछ हामीहरूले, अब गर्नु पर्ला।
चल्ला पनि बस्ने, एक काम दुई पन्थ भन्छ नि, होइन त?
गर्मीमा मजाले बस्ने पन्थ हो। अब के गर्छ, बुढाबुढी भयो, अब काम अरू केही छैन। अब यही कुखुरा हेऱ्यो, बस्यो, अगायो, साँझमा आफै आउँछन्, थुन्यो, बास बोक्यो, लग्यो। आउँदैन, सबै चढेको छ, अहिले चढेको छ।
अगाइसकेछन्, ख्याएपछि भागिहाल्छ नि। ल तपाईँ पनि कुखुरा चराउन आउनुभयो हो?
हो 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 छ
कतिवटा कुखुरा लिएर आउनुभयो तपाईँले चाहिँ?
ए छ 15-16वटा नि, यत्रो यत्रो बच्चा लगाए 15-16वटा छ।
ए अनि कति भयो चराउन थालेको तपाईँ? कि आज मात्रै आउनुभयो?
भयो निकै वर्ष, निकै वर्ष भयो नि, निकै
ए भयो नि 6-7 वर्ष, 6-7 वर्षै भइसक्यो नि चराएको।
7 वर्षै भइसक्यो। ए
आफै मजाले चरायो, चारो पनि दियो र खोरमा राखेर पालेको र यहाँ पालेको फरक, आकाश पातालको फरक छ।
चढ्छ, पानी दिन्छ, फरक फरक।
के फरक भन्नु त?
यसमा छिटो बढ्छ, राम्रो हुन्छ, बलियो हुन्छ।
कुकुरले लाने, कुकुरले हावा खान्छ,
ए
खोरमा चाहिँ अलि त्यो हुँदैन के राम्रो।
भनेपछि मासु पनि स्वादिलो हुन्छ।
हजुर हजुर
मासु पनि
अनि यता ब्रोइलर घरमा राखेको ब्रोइलर जस्तो भयो, अनि यसरी के अरे चराएको चाहिँ बँदेल जस्तो भयो होइन त?
हो, अनि हो नि, हो हो,
जङ्गलको बँदेल र घरको सुँगुर जस्तै हो क्या फरक।
हजुर। है कहिले बेचेकै छैन, उही महिनामा 3 चोटि मासु खायो भइगयो।
आम्दानी हुन्छ, भइगयो
बेच्नु ल, बुवा आमाले चाहिँ बेच्नु हुँदो रहेछ, ठिक छ।
बेच्दिनँ।
त्यस आफूलाई खानालाई पुग्यो नि त।
हजुर हजुर।
भनेपछि
20,000 हालेको।
15वटा पालेको त भयो नि, 20,000 जति भयो होला नि त। मैले चाहिँ बेचेन है, सबै उही महिनामा 3 चोटि 4 चोटि खाइन्छ भयो।
त्यही
हेर्नु कति धेरै आएको रहेछ ल, यो सानो बच्चा पनि आएको छ, ए बच्चा ए।
अलिअलि खान्छ हो। सानो बच्चा पनि छ बच्चा पनि।
अनि यो जस्तै ल्याउँदाखेरि नि यो अप्ठ्यारो हुँदैन यो बोकेर ल्याउन?
नाम्लोमा बोकेर जान्छ।
नाम्लोमा बोक्छ,
ए।
नाम्लो पनि छ ऊ
कोही लाठी यसरी घुसाएर यसरी लाठीमा ल्याउँछ।
लाठीमै।
अब बुढियाहरूले चाहिँ।